Hello and नमस्ते everyone, welcome back to my new video. आज चाहिँ म गाउँ जाँदैछु। यहाँदेखि चाहिँ 30देखि 32 किलोमिटर लाग्छ हाम्रो गाउँ पुग्नलाई। ल आजको भ्लग कस्तो हुन्छ हेरौँ, let's start the video. दिपाङतालदेखि आयो भने चाहिँ यो बाटो होइन यसरी आइपुग्छ। अब यता गयो भने ठुलाकोट माछथाना हो, यता गयो भने चाहिँ अर्चले। हामी चाहिँ यता ठुलाकोट माछथाना जाने हो हामी चाहिँ होइन। Atlas design and print, Pokhara 27 Talchok, Atlas photo and gift, Pokhara 30 Sisuwa. Oh my God. त्यो भए चाहिँ हिँड्नै झर लाग्छ क्या, ज्यान पुरै दुख्छ यार। दामी बाइक भए त ठिकै हो। आइपुग्यो फाइनली। लामो चौतारा यता पनि होइन, हार्दिक स्वागत गर्दछौँ। घाम टिलिक्क लागिसक्यो अहिले चाहिँ। यता चाहिँ हाम्रो गोरु। आमा बाबा खाजा खाँदै आज नि। ल रुक्सन नमस्कार, फेरि पनि स्वागत छ मेरो भ्लगमा।
हजुर, नमस्कार।
Thank you भन।
कस्तो लागिरहेछ मेरो भ्लगमा आउनु पाउँदा?
Thank you भन्न।
राम्रो छ, ह्यान्डसम छ है रुक्सन, ह्यान्डसम। हेलो गर्छु ल सबैजनालाई। हेलो सबैजनालाई स्वागत छ भ्लगमा भन्नु। Welcome to my vlog.
म जान्नु त्यति।
बुलबुल जाने यो रुक्सनको बहिनी नमस्कार।
नमस्ते नमस्कार न, यो छोडिदियो।
ल अनि रुक्सनको बाजे नमस्कार।
लो नमस्कार नमस्कार, सन्चै छ म अहिलेसम्म।
सन्चै हुनुहुन्छ बाजे? ए तरकारी चाहिँ धेरै रहेछ त, कहाँबाट ल्याउनु भयो?
ए पोखराबाट।
पोखराबाट? कसले ल्याइदिनु भएको नि?
छोराले।
छोराले? यसो इन्टरभ्यू लिएको क्या हजुर।
अझै छोराले।
यो
मैले है ल्याएको गाई चाहिँ यहाँ यति धेरै तरकारीहरू ल्याइदिन्छु पोखराबाट फेरि, होइन रुक्सन? अनि के खाँदै हुँदैन नि, मिठो छ त भात हो।
भात।
ल गाइस अब हामी चाहिँ पूजातिर जाँदैछौँ पूजा गर्नलाई। ल म चाहिँ घर आएको छु, घरमा यस्तै छ होइन। बाबा यस्तो गरिदिनु न हेलो रुक्सन। ल
यसो गरेर त्यहाँ यो बिछाउने, यो माथि दुईवटा खडा गर्ने, यो माथि गर्ने, त्यहाँ लिपाइ गर्ने, त्यहाँदेखि
बिछाउने एउटा साइड साइडमा तिनवटा चारवटा ए
दुइटा ढुङ्गामा
पहिला पानी राख,
दुनामा रोटी
त्यो रोटी टुक्रा 9 टुक्रा त्यहाँ भन, त्यहाँ धुपा हाल, धुपा हालेपछि त्यो कुखुरालाई आसिधा टाउकोमा हालेर पानी हाल, फटफट गर्दा फेरि धुपा हाल, धुपा हालेर फेरि बस त्यसरी तिनचोटि
9 टुक्रा ए गरेन भने के गर्ने? टाउको यस्तो यस्तो गरेन भने के गर्ने?
गर्छ किन
आफैले गर्छ भने त अनि
ल ल हुन्छ,
जबरजस्ती गराइदेऊ न टाउकोहरूलाई।
किन बिमार सिमार नगर्ने सबैलाई राम गर्ने त।
पूजा गर्दैछु भने ल तपाईँको भोइस रेकर्ड गरेर गऱ्यो भने त्यहाँ भन्दै आउनु।
खतरा।
आमा सन्चै हुनुहुन्छ?
हजुर हजुर छोरा, हजुर छोरा, नमस्कार।
नमस्कार है, नमस्कार।
सन्चै छु भन्नु पर्यो।
कति सिरियस भएको तपाईँ?
आशीर्वाद होस् है।
आशीर्वाद।
मेरो छोराको भ्लग सबैले हेरिदिनु है भन्नु न।
ल भनिदिनु न त।
सुम त भइ भाइ बिसा।
सबैले हेर्नुहुन्छ। ल के भन्नुहुन्छ?
अब तुनि एमराई बिसा आताकुटी संसारमा जम्मै कान्डा गोल आला नाले टिभी द ओ ल ल
ल भयो भयो आमा, ल कुरा सानो हँसाउनुहुन्छ तपाईँ पनि। दुईजना चाहिँ के गर्दै हो यता?
यो खोल्नु नकलाई कहीँ
ल नकालाई कहीँ आफै म
रसी मेल परेको दिन छु।
ओ रसी
रसी यहाँ रहेछ रसी।
ए पोलाई एक
ल कुखुरा गाइज पूजाको लागि है है। हजुर हजुर भन्नु न हजुर। रुक्साना, रुक्साना हो हो रुक्सन, रुक्साना, रुक्सन, रुक्साना। हजुर भन्नु न हजुर। ल आमा गयो, ल बाबा गयो है हामी पूजामा। ल गाइस अब चाहिँ हामी पारीतिर जाँदैछौँ। दाइ र बाबु चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ कुखुरा लिएर पछाडि जाँदैछु। दाउ चाहिँ के को लागि हो? कुखुरा काट्ने यसले?
होइन, त्यहाँ दाउरो ढले अरे।
ए मादी गाउँपालिका वडा नम्बर 9 गहती ठुल्सरा टोल नम्बर 10 भगवती टोलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कति ठुल्सरा यो चाहिँ प्रतीक्षालय। अब हामी यता तल्लोतिर लागिन्छ, पारे खेततिर जाँदैछौँ हामी। देउराली, हाम्रो गाउँको देउराली, यो चौतारा। ओहो दामी भ्यू चाहिँ। ल यहाँ चाहिँ के हो यो? 52 गाउँ जाने यता हो, पोखरा जाने यता। अब हामी चाहिँ यता यता लागिन्छ पारेतिर। हिँड्नै सकेन यार। दाइ भाउजू कति छिटो हिँड्नुभएको यस्तो छ। यहाँ त खतरा ओह्रालो रहेछ नि, यस्तो खतरा खतरनाक खतरनाक बाटो। खतरा खतरा छ यहाँ चाहिँ, कस्तो चिप्लेको। हैट पसिना झऱ्यो यार, पसिना। ल बाटो हेरिदिउँ। फाइनली आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ रुख डलेको रहेछ बाटोमै, खतरा ठुलो यहाँ रुख डलेछ पन्छ्याउँदै। यहीँ काटौँ है। यो चिलाउने त लाग्छ, चिलाउने त एकदम। ल गाइस हाम्रो खेत चाहिँ यही हो, पारेको खेत। पर्सिबाट यो पुरै बाँझोहरू जोतिन्छ। हामी चाहिँ आज पूजा गर्न आएको, पायरी पूजा होइन।
अहिले त्यहाँ ध्वजा बाँध्ने केमा बाँध्ने होला
बिर्सेको मैले त पानी
के अरे कुनियो हालेको जसरी हाल्दो रहेछ है दाउरा। ल सिमे भूमे भयारी देउता भन न पहिला,
ल सिमी भूमि यहाँको बारीबारी नजाओस्, कसैलाई बिरामी नभइदियोस्।
खेती बाली धेरै होस्। जुगा लाग्यो होला। ल तिन ताली बाजा ल राम्रोसँग मानिदेऊ, रोग ब्याग हराइदेऊ, बाढी पहिरो रोकथाम गरिदेऊ।
ल ल ल मान्यो मान्यो, ल गऱ्यो है, पहिल्यैचोटि गऱ्यो।
ल ल त्यो त चढ एकछिन राख, त्यसको यो घाँटीको मासु पोलेर त्यहाँ चढाउनु पर्छ। ल परमेश्वर।
ल गाइस पूजा गरेर सक्यो, अहिले प्रसाद खाँदैछु म चाहिँ। हामी चाहिँ पूजा गरेर आइसक्यो। म चाहिँ यता खोलातिर जान लाग्यो गाइस, वार्दी खोला।
ओए कता हो बाटो? ल अब हात पुरै रातो भयो, हात धुन्छु अनि मुख धुन्छु। ल न्युरो न्युरो गाइज न्युरो। यहाँ चाहिँ छ्याली रहेछ, माथि चाहिँ थिएन। टक्क लगाएर न्युरो टिपिसक्यो है एक छाक।
एक छाक भन्छ त्यतिलाई।
कति छाक हुन्छ?
3 छाक होला।
3 छाक। ल तिनजनाले।
बहिनीलाई एक छाक।
गाइज घाम जस्तो चर्को लगाइरहेछ है, हिँड्नै सकेन, गाह्रो भयो, गर्मीले थाक्यो, ओल्यो, भोक लाग्यो। यहाँदेखि भ्यू खतरा दामी, गाह्रो भयो गाइज। पानी नै खायो होइन, अब जानुपर्छ ठ्याक्कै कुवामा। अहिले चाहिँ हामी यस्तो दामी छ यार देउराली, हिँड्नै सकेन हौ, के गर्ने होला। ओहो दामी खतरा देखेछ यार भ्यू चाहिँ, थैट सही हो सही हो, वाउ खतरा। यत्रो हिँडेर आयो, अझै छ यार, वा पुग्नुपर्ने छ, भागिदिउँ क्या हो। फाइनली माथि जाने अझै बाटो छ। प्रतीक्षालय यता चाहिँ रोड, कोही छैन गाउँतिर, सुनसान। यहाँ चाहिँ यसरी चढ्नुपर्छ। घर आइपुग्यो गाइज फाइनली, 2 घन्टा लाग्यो हामीलाई। Welcome back again, फेरि फेरि स्वागत छ दाजु बहिनी। ल नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ? खाना खायो? ल के छ रुक्सानाको बहिनी? ए रुक्सानको बहिनी ए त भागो देख्यो। ल नाति नातिनी बाजे।
होइन।
ल रुक्सान बाजेलाई चुप्पा गरिदिनु ल गालामा। ल ल चुप्पा चुप्पा चुप्पा, ल हातमा चुप्पा, ल यसरी गर्नु ल। होइन बाजेको हातमा।
यहाँ
वाउ ल अब नातिको पालो। वाउ स्याबास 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 स्याबास। ल अब कुखुराको मासु कटिङ गर्न गइरहेको छु,
काट्दैछु।
काट्दैछु काट्दैछु भनेर शब्द युज गर्नु। ल बाबा अब म जाँदैछु है, ल बाई बाई गरिदिनु।
ल राम्रो है।
ल हुन्छ बाबा, ल बाई बाई गरिदिनु नि ल।
Bye bye.
ल रुक्साना बाई बाई गरिदिउँ। ल आमा,
लो छनाले
ए एउटा हातले मात्रै गर्ने क्या?
फेउते फोन ल ओ कान्छ ल ल।
ए अँ तम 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 आमा। ल रुक्सान एउटा हातले हो क्या बाई बाई गर्ने यस्तो। माया नै माया छ, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। है सही हो सही हो। यहाँदेखि पोखरा 40 किलोमिटर, 40 किलोमिटर। अझ नै बिजोग भएर यार बाटो चाहिँ के हो यार, ओहो के हो यार बाटो त यस्तो खतरा भएछ त। ओहो यहाँ त पुरै खोलै भयो बगेछ त यार रोडमा। अरे गाह्रो गाइस, ध्वस्तै भइरहेछ। आम्बो है, अलिअलि त्यहाँ मात्रै होला भनेर त ध्वस्तै भइरहेछ बाटो चाहिँ। बाटोको हालत खत्तम। अफ रोड त्यति मात्रै थियो, त्यतिमै अफ रोड भयो। अब चाहिँ सरर जिन्दगी सरर मोटर गाडीमा। ओहो, यहाँ त हिलो बनाएछ। ल नमस्कार, नमस्कार, ल नमस्कार बहिनी। ल गाइस, अहिले चाहिँ म गाउँ खोला आइसकेको छु बहिनीकोमा, गाउँदेखि आइपुग्यो है फाइनली। ल भान्जा के छ?
ठिक छ।
खाजा खायो? खायो सन्चै? ल नमस्कार गरिदिनु न त ल। ए वाह, कति हुन्छ म भान्जा? अब खै मम्मी कता जानुभयो? उता जानुभयो हो? अनि तिमी चाहिँ के गर्दै हो? कार्टुन हेर्दै हो? ल है, अब म चाहिँ यहाँ खाजा खाएर अब म नि जान्छु होइन। मकै मिठो रहेछ, कसले हो नि पकाएको मकै?
मम्मीले।
मम्मीले हो? ए है, अरू के भन्ने? ल बाई बाई गरिदिनु न, बाई बाई भन्नु न।